हामी निष्पक्ष हुनुपर्छ भन्ने कुरा म आफूलाई महसुस छ।
मैले यतिसम्मको न्याय गरेँ भन्ने खालको त्यो आफैलाई महसुस चाहिँ के भएको छ?
विकास र जानकारीमूलक संवाद।
पूर्वाधारबारे जनप्रतिनिधि संवाद। सैलुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा 14औं श्रृङ्खलाको जनप्रतिनिधि संवादमा स्वागत छ। आजको संवादमा नुवाकोट जिल्ला ककनी गाउँपालिकाका उपाध्यक्ष सीता खतिवडा लामा हुनुहुन्छ हामीसँग। आज उहाँसँग न्यायिक सम्पादनका कुरादेखि लिएर विकासका कार्यक्रमका पूर्वाधार, गौरवपूर्ण योजनाहरू के के अगाडि बढाइएको छ तिनै विषयमा हामी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँको यो एक वर्ष कार्य अवधि कसरी बितेको?
हामीले निर्वाचित भएर आइसकेपछि हामीले गाउँपालिकामा कार्य सम्पादन गर्ने सन्दर्भमा अप्ठ्याराहरू र चुनौतीहरू पार गर्दै हामीले एक वर्षको कार्यकाल बिताएका छौँ। एक वर्षको कार्यकाल बिताउने क्रममा 74-75 को बजेट विनियोजनदेखि लिएर अरू न्याय सम्पादनका कुराहरूलाई समेट्दै गर्दाखेरि बजेट हामीले अघिल्लो वर्ष 26,79,99,079 रुपियाँ बजेट हामीले प्रस्तुत गरेका थियौँ। त्यो बजेटमध्ये हामीले गाउँका पालिका स्तरीय केही आयोजनाहरू र वडा स्तरीय योजनाहरू हामीले सम्पन्न गर्दै गर्दाखेरि हामीलाई अप्ठ्यारोहरू आएका थिए र हामी निर्वाचित हुँदै गर्दाखेरि जनताले गरेका आशा र अपेक्षाहरूलाई हामीले सम्बोधन गर्ने क्रममा केही समस्याहरू र केही चुनौतीहरू हामीसँग हुँदाहुँदै पनि जनताले सोचेको र हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर लगाएका नारा अनुरूप हामीले जनताको सपनाहरू, जनताको आशाहरूलाई सम्बोधन गर्दै गर्दाखेरि केही समस्याहरू पनि आएर जनताको अपेक्षा अनुसार हामीले काम गर्न सफल भएका छौँ। र यो 20 वर्ष अवधिमा कर्मचारीहरूले चलाएको हाम्रो सरकार अहिले जनप्रतिनिधिहरू आइसकेपछि जनताले केही सहजता महसुस गरेका छन् र कार्य सम्पादन गर्ने सन्दर्भमा पनि कर्मचारीलाई जनताको त्यति समस्याहरू त्यति वास्ता नहुँदा रहेछन्। उनीहरू आफ्नो जागिर खाने बाटो मात्रै गर्ने र जनतालाई शास्ति दिइराखेको अवस्थामा हामी जनताबाट निर्वाचित भएर आइसकेपछि जनताका सपनाहरू साकार पार्ने क्रममा जनताले केही आशा गरेका कुराहरू हामीले उहाँहरूले भने जति ढङ्गबाट सम्पन्न गर्न नसके तापनि जनताले गाउँ गाउँमा सिंहदरबार आएको महसुस गरेका छन् भन्ने मलाई लागेको छ। हामीले जनताका आशा र अपेक्षाहरू हामीले केही मात्रामा पुरा गरेका छौँ। हामीसँग अझै धेरै अवधिहरू बाँकी छन्। हामीले एक वर्षको अवधिमा जनतालाई न्याय सम्पादन गर्ने सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा र जनताहरूलाई आफ्ना गुनासाहरू प्रस्तुत गर्न पाउँदाखेरि जनताहरू केही खुसी भएका छन् र जनताले अपेक्षा गरेका कुराहरू हामीले केही मात्रामा पुरा गरेका छौँ। र हामीले कार्य सम्पादन गर्ने सन्दर्भमा घरेलु हिंसाका कुराहरू र महिलाहरूलाई आत्मनिर्भर बनाउने कुराहरू हामीले पुरा गरेका छौँ। हामीले सबै वडाहरूमा सिप विकासका कार्यक्रमहरू चलायौँ, महिलाका समस्याहरूलाई लिएर अगाडि बढ्यौँ र महिलाहरूलाई घरेलु हिंसामा परेका महिलाहरूका केही समस्याहरू समाधान गर्न हामी सफल भएका छौँ। महिलाहरूले पहिला माथि गएर आफ्ना गुनासाहरू राख्न सकिराखेका थिएनन् धेरै समस्याको कारणले। अहिले धेरै महिला दिदीबहिनीहरू हर्षित भएका छन् र महिला दिदीबहिनीहरूलाई महिला नै निर्वाचित भएर आउँदाखेरि उहाँहरूले केही न्याय महसुस गरेका छन्। विकास निर्माणका कुराहरू गर्दाखेरि एक वर्षको अनुभवलाई हेर्ने हो भने धेरै पर्सेन्ट बजेटहरू चाहिँ सदुपयोग गर्न सफल भएका छौँ र गाउँ गाउँमा हामीले बाटाहरू पुर्याएका छौँ। खानेपानीका कुराहरू हामीले गरिराखेका थियौँ। खानेपानीमा असाध्यै समस्या थियो र खानेपानी पनि हामीले धेरै घरधुरीहरूलाई धेरै बस्तीहरूमा पुर्याएका छौँ र अरू धेरै कुराहरू जुन विद्यालयका समस्याहरू, स्वास्थ्यका समस्याहरू केही मात्रामा हल गर्न सफल भएका छौँ र जनताले अपेक्षा गरे अनुसार हामी निर्वाचित भइरहँदाखेरि 20 वर्ष कार्यकाल कर्मचारीले चलाएको सन्दर्भमा अब निर्वाचित प्रतिनिधि आइसकेपछि धेरै कामहरू हुन्छ भन्ने आशा र अपेक्षा राखेका थिए र हामीलाई पनि लागेको थियो एक वर्षमा केही उलटपुलट नै गर्छौँ भन्ने लागेको थियो, तर त्यो आशा अनुरूप काम गर्न नसके तापनि हामीले जनताको केही मागहरू पुरा गर्न सफल भएका छौँ र हामीले निर्वाचनको समयमा निर्वाचित हुँदै गर्दाखेरि, भोट माग्दै गर्दाखेरि हामीले बोलेका कुराहरू धेरै सम्बोधन गर्न हामीले सफल भएका छौँ र जनताले अब के आशा गरेका छन् भने अब 4 वर्ष बाँकी रहिरहँदाखेरि 4 वर्षको कार्यकालमा हामीले सोचे अनुरूप काम हुन्छ भन्ने कुराहरूमा जनता पनि आश्वस्त छन् र मलाई पनि लाग्छ अब यो एक वर्षको अवधिमा हामीले गरेको उपलब्धिलाई रक्षा गर्दै र फेरि अन्य कामहरूमा अझै तीव्रता दिने ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ र हाम्रो गाउँपालिका त्यही अनुरूप अगाडि बढिराखेको छ।
तपाईँले अहिले यो जनप्रतिनिधि विहीन अवस्थामा काम अगाडि बढेको स्थिति हो अहिले 20 वर्षपछि। त्यो हुँदा यो कर्मचारी र नेतृत्व पङ्क्ति बिचको कामको संयोजन चाहिँ कसरी अगाडि बढाएको?
कर्मचारी र नेतृत्व जुन जनप्रतिनिधि बीचको कामको संयोजनको कुरा गर्ने हो भने जनप्रतिनिधि र कर्मचारीहरूमा 20 वर्षसम्म कर्मचारीले चलाएको देश, 20 वर्षसम्म कर्मचारीले चलाएको हाम्रो स्थानीय तह र त्यति बेलाको स्थानीय निकाय र अझै पनि कर्मचारीको दिमागमा के छ भने यो हामीले नै नेतृत्व गर्ने हो, यो हामीले गरे मात्र हुन्छ, जनप्रतिनिधिहरूलाई केही पनि अनुभव छैन भन्ने एउटा खालको कर्मचारीमा अहमता र उनीहरू नै स्थापित हुन खोज्ने, म जनप्रतिनिधि भएको हैसियतले फेरि मैले जनप्रतिनिधि नै सब थोक हो भन्ने कुरामा म जान्न कि हामी जनप्रतिनिधिहरूमा पनि एउटा खालको अहमता के छ भने हामी निर्वाचित भएर आइसकेपछि कानुनको हामीलाई मतलब भएन, कानुन नियम कानुन भन्ने बित्तिकै त्यो माथिको कानुन हो, यहाँ हामी नै सर्वेसर्वा हुनुपर्छ भन्ने अहमताको कारणले गर्दा जनप्रतिनिधि र कर्मचारी बीचमा समन्वय हुन नसक्दाखेरि केही कठिनाइहरू आएका छन्, केही अप्ठ्याराहरू आएका छन् र अझै अरू स्थानीय तहहरूमा हामीले हेर्दै गर्दाखेरि उहाँहरूको अनुभव सुन्दै गर्दाखेरि अरू स्थानीय तहमा भन्दा हाम्रो स्थानीय तहमा केही सहजता छ। हामीले अझै बढी कर्मचारीहरूसँग समन्वय गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। हामीले समन्वय गरेर गयौँ भने कर्मचारीको र जनप्रतिनिधिको आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्न सक्यौँ भने मात्र हामी सफल हुन सक्छौँ र हामीले नत्र सबैले आफ्नो अहमता र घमण्ड त्याग्न सक्यौँ भने हामी अवश्य पनि सफल हुन सक्छौँ। त्यही भएर मलाई लाग्छ अरू स्थानीय तहमा भन्दा हामीले केही उत्कृष्ट कामहरू गरेका छौँ र हामीले केही सहज ढङ्गबाट अगाडि बढेका छौँ। हामीले कर्मचारीसँग समन्वय गर्न सकेको कारणले र कर्मचारीलाई जनप्रतिनिधिसँग उत्तरदायी बनाउन सकेको कारणले गर्दा हामीलाई सहज भएको छ भन्ने मलाई लागेको छ।
अस्ति सम्पन्न गाउँसभामा ककनी गाउँपालिकाको बजेट सिलिङ चाहिँ कति प्रस्तुत भयो?
हामीले ककनी गाउँपालिकाले असार 10 मा 34 करोडको बजेट सिलिङ हामीले प्रस्तुत गऱ्यौँ।
गाउँपालिकामा वास्तविक जनसङ्ख्या चाहिँ कति छ त्यहाँ?
हाम्रो गाउँपालिकामा 25,000 छ र अहिले हेर्दाखेरि हामी 27,000को हाराहारीमा हामी जनसङ्ख्या छन् हाम्रो गाउँपालिकामा।
तपाईँको त्यहाँ प्रायः कुन कुन समुदायको बस्ती हो त्यहाँ?
हामीसँग चाहिँ धेरै चाहिँ समुदायका बस्तीहरू छन्। विशेष गरी हामीसँग तामाङ समुदाय, गुरुङ छन्, हामीसँग नेवार छन्, छेत्री, ब्राह्मण, दलित हामीसँग सबै मिक्स छ। तर धेरै चाहिँ हामीसँग तामाङ समुदायका चाहिँ बस्तीहरू हाम्रो गाउँपालिकामा रहेको छ।
गाउँसभामा बजेटिङ सिलिङ प्रस्तुत गर्दै गर्दा गौरवपूर्ण योजनाहरू प्राथमिकीकरणमा राखिएका के के कार्यक्रमहरू छन् र त्यसका सिलिङसहित व्याख्या गरिदिनु।
हाम्रो गौरवपूर्ण आयोजनाका शीर्षकहरू हामी बताइरहँदाखेरि हामीले शिक्षा र स्वास्थ्य हाम्रो चाहिँ जनताको अथवा नागरिक जन्मिसकेपछिको एउटा मौलिक हकको रूपमा पनि हामीले लिनुपर्छ। त्यस कारणले गर्दा शिक्षा, स्वास्थ्य, खानेपानी विशेष गरी हामीले यी कुराहरूलाई विशेष जोड गरेका छौँ, विशेष जोड दिएका छौँ। र यो मध्ये फेरि हामीले शिक्षालाई व्यवस्थित गर्नको निमित्त, स्वास्थ्यलाई व्यवस्थित गर्नको निमित्त, स्वास्थ्य र शिक्षा सबैको पहुँचमा पुर्याउनको निमित्त हामीलाई यातायातको पनि आवश्यकता पर्ने हुन्छ र सडकहरूलाई सडक निर्माण गर्ने सन्दर्भमा र सडकलाई स्तर उन्नति गर्ने सन्दर्भमा पनि हामीले विशेष गरी राखेका छौँ। र हामीले वडा कार्यालयदेखि गाउँपालिकासम्म जोड्ने बाटोहरूलाई महत्त्व दिएका छौँ। सबै वडाबाट गाउँपालिका जोड्ने बाटोको लागि हामीले गाउँपालिका स्तरीय आयोजनाको रूपमा राखेर हामीले काम अगाडि बढाएका छौँ र बजेट त्यसै गरी नै हामीले प्रस्तुत गरेका छौँ। र शिक्षाका कुरा गर्ने हो भने हामीले शिक्षा बिना कुनै पनि विकासको परिकल्पना गर्न सक्दैनौँ भन्ने हाम्रो गाउँपालिकाले ठहर गरेको छ। शिक्षालाई व्यवस्थित बनाउनको निमित्त र शिक्षामा गुणस्तरीयता ल्याउनको निमित्त हामीले गाउँपालिकाले केही कदमहरू चालेका छौँ, शिक्षाका केही योजनाहरू बनाएका छौँ। हामीले शिक्षामा गुणस्तरीयता ल्याउने ढङ्गबाट र सबै विद्यालयहरूलाई त्यही ढङ्गबाट अगाडि बढाउनको निमित्त गाउँपालिका यदि समृद्ध बनाउनु छ भने हामीले ककनीलाई ककनी जस्तै बनाउनको निमित्त हामीले शिक्षालाई महत्त्व दिएर अगाडि बढाइराखेका छौँ। विकासका पूर्वाधारका कुरा गर्ने हो भने शिक्षालाई पूर्वाधार विकास गरेर लैजाने र शिक्षामा गुणस्तरीयता ल्याउनको निमित्त केही विद्यालयहरू हामीसँग चाहिँ असाध्यै विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूलाई हामीले मर्ज पनि गऱ्यौँ र मर्ज गर्दै त्यो शिक्षकहरूलाई व्यवस्थापन गरेर कतिपय विद्यालयहरूमा शिक्षक अभावको कारणले पढाइहरू अव्यवस्थित भएका छन्। कतिपय विद्यालयहरूमा हामीले कमान्ड गर्न नसक्दाखेरि अव्यवस्थित भएका छन् र ती सबै भद्रगोलताहरूलाई हटाउँदै अगाडि बढाउने सन्दर्भमा हाम्रो समिति एउटा शिक्षा समिति पनि बनेको छ र हामी गाउँपालिकाले नै अनुगमन गर्दै त्यसको प्रशासनदेखि लिएर गएर सबै कुरामा अनुगमन गर्दै व्यवस्थित गर्दै लैजानको निमित्त हामीले योजना बनाएका छौँ। र स्वास्थ्यमा पनि त्यही अनुरूप हामीले प्रत्येक वडामा चाहिँ स्वास्थ्य केन्द्र स्थापना गर्ने, हामीसँग भएका स्वास्थ्य केन्द्रहरू हामीसँग 8वटा वडा छन्, 8वटा वडामा हामीसँग 6वटा वडामा चाहिँ स्वास्थ्य केन्द्रहरू छन् र 2टा वडामा हामीले स्वास्थ्य केन्द्र स्थापना गर्नुपर्नेछ। त्यो 2टा वडामा स्वास्थ्य केन्द्र स्थापना गर्नको निमित्त पनि हामीले बजेट छुट्याएका छौँ र हामीसँग 3वटा वडाहरूमा 4वटा वडाहरूमा हामीले बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ र बर्थिङ सेन्टर सञ्चालन गरेको ठाउँहरूमा पनि हामीले व्यवस्थित गर्दै लैजाने र सबै जनताको पहुँचमा पुर्याउने गरी स्वास्थ्यलाई सबैको पहुँचमा पुर्याउनुपर्छ भन्ने मनसायले हामीले बजेट विनियोजन गरेका छौँ। यातायातको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो असाध्यै भौगोलिक विकटता, हामी काठमाडौँबाट नजिक रहे तापनि, हामी काठमाडौँ सहरबाट धेरै नजिकको दूरीमा भए तापनि भौगोलिक विकटताहरू छन्। त्यसकारण हामीले सबै वडाहरूलाई गाउँपालिकासँग जोड्नको निमित्त यातायातमा हाम्रो गाउँपालिका स्तरीय केही योजनाहरू आयोजनाहरू हामीले छुट्याएका छौँ। हामीले प्रत्येक वडाको लागि गाउँपालिका स्तरबाट 2वटा वडामा हामीले 1-1 करोड बजेट विनियोजन गरेका छौँ। त्यसलाई व्यवस्थित गरेर लैजाने र फेरि अर्को वर्ष अरू 2टा वडालाई चाहिँ 1-1 करोड विनियोजन गरेर लैजाने ढङ्गबाट हामीले 2वटा वार्ड नम्बर 4 देखि 7 हुँदै विद्युत नगरपालिका जोड्ने बाटोलाई एउटा 1 करोड र त्यसपछि वार्ड नम्बर 4बाट 3 नम्बर हुँदै धादिङको धुनीबेसी नगरपालिका जोड्ने गरी हामीले अर्को एक ठाउँमा 1 करोड बजेट विनियोजन गरेका छौँ। त्यसलाई व्यवस्थित बनाउने ढङ्गबाट र अरू वडाहरूमा वडाको प्रत्येक एउटा इम्पोर्टेन्ट बाटो, प्राथमिकतामा रहेको बाटोलाई 30 लाख रुपियाँ गाउँपालिकालाई विनियोजन गरेर हामीले त्यसरी योजनाहरू छुट्याएका छौँ। विशेष गरी हाम्रो ककनी गाउँपालिकाको शिर उच्च राख्ने हाम्रो आयोजना भनेकै पर्यटन हो र पर्यटनको कुरा गर्ने हो भने हामीले पर्यटनलाई व्यवस्थित बनाउँदै लैजाने हो भने हामीले ककनी गाउँपालिकाको आय स्रोतको रूपमा पनि पर्यटनलाई लिन सक्छौँ र ककनी गाउँपालिकालाई चिनाउने भनेको पनि हाम्रो पर्यटन नै हो कि हामीले नगरकोट र ककनी गाउँपालिकालाई एकैचोटि पर्यटन क्षेत्र घोषणा गरेको ठाउँ आजसम्म जनप्रतिनिधि विहीनताको कारणले गर्दा त्यो ककनीलाई ककनी जस्तो बनाउन सकिएको थिएन, ककनी ककनी जस्तो भएको थिएन। अब हामीले हाम्रो कार्यकालमा ककनीलाई धेरै उच्च बनाउने र नगरकोटभन्दा हामी धेरै अगाडि पुग्ने हाम्रो लक्ष्य छ। त्यसकारण हामीले पर्यटनलाई महत्त्व दिँदै पर्यटनका पूर्वाधारहरू विकास गर्ने सन्दर्भमा विकास गर्ने गरी र त्यहाँको गुरु योजना बनाउने, गुरु योजना बनाएर अगाडि बढ्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। र फेरि पनि हामीले अर्को एउटा पर्यटन मार्गको रूपमा हामीले स्थापित गर्ने गरी हामीले ककनी हाइट र काउलेथान हुँदै हामीले उता चिम्टेश्वर जोड्ने एउटा पर्यटन मार्गको पनि अवधारणा लिएका छौँ। होमस्टेका कुराहरू छन् र हामीले त्यहाँ सबै पूर्वाधारको विकास गरेर पर्यटन ककनी भनेको पर्यटन स्थल हो भन्ने ढङ्गबाट एउटा घोषणा मात्र नभएर हामीले साँच्चीकै ककनी बनाउने जमर्को गरिराखेका छौँ र हाम्रो कार्यकालमा अवश्य पनि हामी ककनीलाई ककनी बनाएर छाड्नेछौँ र भोलिका भावी पुस्ताहरूले पनि साँच्चै यो चाहिँ फलानुको पालामा बनेको ककनी भन्ने हामीले इतिहास लेखाउने कोसिस गरिराखेका छौँ र हामीले त्यो इतिहास लेखाएरै छाड्नेछौँ।
ककनी गाउँपालिकामा कृषिको लागि व्यापक आम्दानी स्रोत भएको पनि छ, त्यसको लागि थप कार्यक्रमहरू चाहिँ के के अगाडि सार्नु?
हामीले ककनी गाउँपालिकामा कृषिको लागि धेरै कार्यक्रमहरू बनाएका छौँ। कृषिलाई प्राथमिकता दिएर जानुपर्छ भन्ने अवधारणाका साथ हामीले ककनी गाउँपालिकाले सबैलाई चाहिँ सबैजनाले चिन्ने ककनी भनिसकेपछि केही समय अगाडि मुलाको रूपमा मुलाले चाहिँ ककनीलाई चिनाउँथ्यो भने अहिले हामीसँग ट्राउट र हामीसँग स्ट्रबेरीले चाहिँ ककनीलाई चिनाउन थालेको छ र हामीसँग अत्याधिक मात्रामा स्ट्रबेरी खेती गर्ने किसानहरू हुनुहुन्छ र ट्राउट पनि हामीसँग ट्राउट पालन गर्ने र ट्राउट बिक्री वितरण गर्नेदेखि लिएर गएर हरेक कामको लागि ट्राउटले चाहिँ ककनीलाई चिनाउन थालेको छ। त्यसकारण हामीले स्ट्रबेरी हाइवेदेखि लिएर गएर हामीले ट्राउट पालनलाई पनि विशेष प्राथमिकतामा राखेर हामी स्थानीय सरकार र ट्राउट व्यवसायीहरूको साझेदारीमा हामीले बजेट हाल्ने गरी र साझेदारीमा काम गर्ने गरी अझै होमस्टे सञ्चालन गर्नको निमित्त पनि निजी क्षेत्रसँग साझेदारी गरेर होमस्टे सञ्चालन गर्ने अवधारणा पनि हामीले ल्याएका छौँ र ट्राउटमा र हामीले स्ट्रबेरीमा ककनीलाई चिनाउन सक्छौँ भनेर स्ट्रबेरी सङ्कलन प्रशोधन गर्ने कार्यक्रम पनि हामीले बनाएका छौँ। स्ट्रबेरी प्रशोधन गरेर हामीले त्यहीँबाट स्ट्रबेरी सङ्कलन गर्ने एउटा स्ट्रबेरी सङ्कलन केन्द्रहरू खोल्ने र त्यहाँबाट स्ट्रबेरी प्रशोधन गरेर चाहिँ बजारसम्म लाने माध्यमहरू हामीले ककनी गाउँपालिकाले योजना बनाएका छौँ।
त्यहाँ केही समय अगाडि सुनेको प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रमहरू पनि जोड गरेको छ, त्यहाँ घोषणा पनि गरेको भन्ने सुनेको छ। जस्तो ट्राउट स्ट्रबेरी नहुने ठाउँतिर चाहिँ तरकारी उत्पादनको भन्ने आएको छ, त्यो चाहिँ के केमा जोड गर्नुभएको छ अन्य क्षेत्रमा?
हामीले ट्राउट र स्ट्रबेरी नहुने ठाउँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत चतुराले, चाउथे, ओखरपौवाको त केही भूगोलहरूमा, केही भूभागहरूमा स्ट्रबेरी नै हुन्छ। हामीले चाउथेलाई अदुवा खेतीको रूपमा विकसित गर्दै लैजाने र चतुरालेलाई चाहिँ हामीले सुन्तला र अरू तरकारी खेती भनेर चाहिँ हामीले पकेट क्षेत्रको रूपमा पनि पकेट क्षेत्र घोषणा गरिसकेका छौँ र सबै हामीले अझै 5 नम्बर वार्डलाई अलैँची पकेट क्षेत्र घोषणा गरेर लैजाने भनेर हामीले घोषणा गरेका छौँ। गाउँपालिकाको तर्फबाट सबै वार्डहरूलाई तरकारी पकेट क्षेत्रको रूपमा घोषणा गर्दै त्यसलाई बृहत रूपमा अगाडि बढाउने, त्यसलाई वृद्धि गर्दै विकास गर्दै अगाडि बढाउने उद्देश्यका साथ हामीले किसानहरूलाई उत्साहित गर्दै प्रोत्साहन गर्दै हामीले अनुदानका कार्यक्रमहरू पनि केही वितरण गरिराखेका छौँ। अनुदान दिँदै लग्यौँ भने किसानहरूलाई एउटा खालको के उत्साह मिल्छ भने हामीले खेती गरिसकेपछि राज्यले हामीलाई प्रोत्साहन स्वरूप अनुदान दिन्छ भन्ने ढङ्गबाट पनि उनीहरू किसानहरू चाहिँ कृषितर्फ चाहिँ उनीहरू प्रोत्साहित हुनुपर्छ भन्ने ढङ्गबाट हाम्रो गाउँपालिकाले अनुदानका कार्यक्रमहरू पनि राखेका छन्। हामीले बिउ बिजनहरू पनि वितरण गरिराखेका छौँ। हामीले अब आगामी वर्ष च्याउको बिउहरू पनि वितरण गर्ने कार्यक्रम बनाएका छौँ। टर्नेल, थाई टर्नेलहरू वितरण गर्ने र च्याउको बिउहरू वितरण गरेर तालिम दिएर किसानहरूलाई तालिम दिने, च्याउको बिउ वितरण गर्ने र टर्नेल वितरण गर्ने गरेर हामीले किसानहरूलाई प्रोत्साहित गरेर उत्साहित बनाएर लैजानुपर्छ भनेर गाउँपालिकाले कार्यक्रम बनाएका छौँ। आगामी वर्षको हाम्रो कृषिको कार्यक्रम भनेको च्याउको बिउ, माछाका भुराहरू र हामीले अनि त्यसपछि टर्नेलहरू वितरण गरेर किसानहरूलाई तालिम दिएर योग्य बनाएर खेती गर्ने माध्यम हामीले गाउँपालिकाले योजना बनाइराखेका छौँ।
तपाईँ त न्यायिक सम्पादनको संयोजकको हैसियतले पनि के के जिम्मेवारी वहन गर्नुपर्ने हो?
न्यायिक समितिको काम सम्पादन, कार्य सम्पादन गर्दै गर्दाखेरि हामीले हाम्रो गाउँपालिकाभित्रका धेरै समस्याहरू घरभित्र नै पिल्सिएर बसेको थिए। आजभन्दा अगाडि हेर्ने हो भने मलाई अहिले लाग्छ हाम्रो गाउँपालिकामा मुद्दा दर्ता हुन आउने सङ्ख्या हेर्दाखेरि हाम्रो गाउँपालिकाभित्रका जनताहरू, हाम्रो गाउँपालिकाभित्रका अझै भनौँ महिला दिदीबहिनीहरू यति धेरै पीडित रहेछन्, यति धेरै पिल्सिएर बसेका रहेछन्, आजसम्म कहीँ पनि जान नसकेको स्थिति रहेछ भन्ने मलाई लाग्छ। अहिले हामीसँग अझै पनि मैले 7-8वटा विवादहरू समाधान गरेँ, मुद्दाहरू मिलाएँ र अझै पनि हामीसँग 17-18वटा मुद्दाहरू पेन्डिङमा रहेका छन्। आजभन्दा अगाडि कति धेरै महिला दिदीबहिनीहरू पिल्सिएका रहेछन्। हामीले गाउँपालिकाको न्याय सम्पादन गर्ने सन्दर्भमा मेरो न्यायिक समितिका सदस्यहरू र म भएर हामीले न्याय सम्पादन गर्ने सन्दर्भमा हामीसँग आउन त धेरै विवादहरू आउँछन्। कतिपय विवादहरू मुद्दाहरू हामीले दर्ता गर्न नमिल्ने खालका मुद्दाहरू पनि आएका छन्। हामीलाई सम्बन्ध विच्छेदका मुद्दाहरू दर्ता हुन आएका थिए, हामीले त्यो गर्न सक्दैनौँ किनकि हाम्रो कार्यक्षेत्रभित्र त्यो पर्दैन। हामीले सम्बन्ध विच्छेद गर्न सक्दैनौँ, मेलमिलाप गराउन सक्छौँ। त्यसकारण सम्बन्ध विच्छेदका मुद्दाहरू अनि बोक्सीका आरोपका मुद्दाहरू त्यो चाहिँ मुद्दै चलाउन पर्ने, हामीले फौजदारी किसिमका मुद्दाहरू हामीले दर्ता गर्न नमिल्ने कारणले गर्दाखेरि हामीले कति मुद्दाहरू चाहिँ हामीले रेफर गरेका छौँ र कतिपय चाहिँ हामी देवानी प्रकृतिका मुद्दाहरू हामीले मिलाइराखेका छौँ। जस्तै अंश सम्बन्धी मुद्दाहरू हुन्छ, दाजुभाइ बिचमा अंश सम्बन्धी अंश विवाद भएर चाहिँ चलेका विवादहरू हामीले त्यो समाधान गरेका छौँ। अनि श्रीमान श्रीमती बिचको विभेद भएर कुनै चाहिँ कुरामा डिबेट भएका मुद्दाहरू र कतिपय लेनदेनका मुद्दाहरू हुन्छन्। लेनदेनका मुद्दा एउटा लेनदेनको विवाद थियो, 1.5-2 लाखको लेनदेनको विवाद हामीले मिलाइसकेपछि असाध्यै खुसी भएर एउटा चाहिँ ती मान्छेहरू तपाईँले गर्दा हामीले यति धेरै उपायौँ भन्ने खालका यति यस्तो समस्याबाट हामी जगडिएका थियौँ। आजभन्दा अगाडि के पनि थियो भने।
सानो विवाद हुँदाखेरि प्रहरी कहाँ जाने, धेरै शास्तिहरू भोग्ने, अनि त्यसपछि अदालत पुग्ने, भएका खर्च जति सिद्ध्याउने अवस्था थियो। अहिले धेरै खुसी भएका छन् महिला दिदीबहिनीहरू पनि र जनता पनि धेरै खुसी के मानेमा भएका छन् भने सानोतिनो विवाद लिएर अदालतसम्म पुग्न परेन, सानोतिनो विवाद लिएर प्रहरीसम्म पुग्न परेन, त्यसकारण उनीहरू खुसी भएका छन्। न्यायिक समितिको अधिकार भनेको हामीले देवानी प्रकृतिका मुद्दाहरू, विवादहरू केही मेलमिलाप गराउने र मेलमिलाप हुन नसक्ने र केही चाहिँ न्यायसम्मत ढङ्गबाट फैसला गर्ने अधिकार हामीसँग छ। न्यायसम्मत ढङ्गबाट फैसला गर्ने अधिकार भएको कारणले गर्दा मेलमिलाप मात्रै गराउँदा चाहिँ हामीले एउटा सहजीकरण गर्ने कुराहरू मात्रै भए र सहजीकरण मात्रै गर्दा कतिपय मुद्दाहरू नमिल्न सक्छ, कतिपय विवादहरू नमिल्न सक्छ र हामीले न्यायिक समितिको तर्फबाट मैले त कतिपय चाहिँ विवादहरू मिलाउँदा भन्ने गर्छु, हामी स्थानीय सरकार हो, स्थानीय सरकार र जनताको चाहिँ सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। स्थानीय सरकार भनेको नै जनतासँग प्रत्यक्ष जोडिने सरकार भएको कारणले गर्दा तपाईँहरूको समस्यामा सधैँभरि हामी साथ रहन्छौँ भने हाम्रो सरकारले गरेको निर्णय पनि तपाईँहरूले मान्नुपर्छ, कतिपय निर्णयहरू भन्ने ढङ्गबाट पनि विवाद मिलाइराखेको छ, त्यसरी मिलाइराखेको छु। केही विवादहरू फैसला गरेर पनि गरेका छौँ र केही विवादहरू सामूहिक रूपमा छलफल गराएर मेलमिलापको माध्यमबाट पनि मैले मिलाइराखेको छु।
न्यायिक भूमिका निभाउँदै गर्दाको आएका अप्ठ्यारा उल्झनदेखि लिएर त्यहाँ मैले यतिसम्मको न्याय गरेँ भन्ने खालको त्यो आफैलाई महसुस चाहिँ के भएको छ?
हामीले चाहिँ अब न्यायिक समितिमा उभिएर काम गर्दाखेरि, हामी न्यायिक समितिमा रहेर न्याय सम्पादन गर्दै गर्दाखेरि हामी निष्पक्ष हुनुपर्छ भन्ने कुरा म आफूलाई महसुस छ, मैले त्यो जानेको छु, मैले त्यो बुझेको छु। तर समाजमा त्यो नहुने रहेछ, किनभने राजनीतिक व्यक्ति हामी राजनीतिक रूपमा पनि कसैले केही अपेक्षाहरू गरिराखेका हुने, कतैबाट केही दबावहरू भइराखेका हुने र चाहिँ फेरि सामाजिक रूपमा त्यही अनुसार चाहिँ फेरि अपेक्षा हुने, त्यही रूपमा दबाब हुने र आफन्तहरूमा पनि त्यस्तै खालको अपेक्षा हुने, हामीलाई त धेरै समस्याहरू हुँदो रहेछन्। तर मलाई चाहिँ एउटा कुरामा के चाहिँ ढुक्क छ भने म न्यायिक समितिको चाहिँ एउटा संयोजक हो। मैले चाहिँ न्यायिक समितिमा रहेर काम गर्दाखेरि, कार्य सम्पादन गर्दाखेरि निष्पक्ष ढङ्गबाट, न्यायसङ्गत ढङ्गबाट चाहिँ कार्य सम्पादन गर्नुपर्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु। तैपनि हामीलाई धेरै बाधा व्यवधानहरू आइराखेका छन्, धेरै अवरोधहरू आइराखेका छन्। अब म एउटा हाम्रो गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 8 को एउटा विषयलाई चाहिँ म लिएर एउटा उदाहरण पनि दिन चाहन्छु। त्यहाँ एउटा बाटो खन्ने सन्दर्भमा एउटा समस्या आएको थियो। बाटो चौडा गर्ने सन्दर्भमा एउटा बाटोबाट गाडी नउक्लिने समस्या भएको कारणले थोरै मोड हान्नुपर्ने र अलिकति ट्र्याक चेन्ज गर्नुपर्ने समस्या त्यहाँ आएको रहेछ। र उहाँहरूले त्यहाँको उपभोक्ता समितिले ट्र्याक चेन्ज गर्दाखेरि त्यो एकजना दिदीको जग्गाबाट बाटो लाने सन्दर्भमा विवाद भइसकेपछि उहाँहरूको विवाद भयो, बाटो त खोल्नुभयो, गाडी चल्यो, पछि त्यो विवाद हाम्रो गाउँपालिकामा आएर दर्ता भयो। दर्ता भइसकेपछि हामीले पटक पटक चाहिँ छलफल गऱ्यौँ। छलफल गर्दा पनि दुवै पक्ष सहमत हुन सकेनन्, सहमत भएनन्। त्यो दिदीलाई केही गर्दा पनि सहमति नहुने, बाटो ट्र्याक चेन्ज गर्नै पर्ने र फेरि उपभोक्ता समिति कुनै पनि हालतमा त्यहाँबाट ट्र्याक चेन्ज नगर्ने अडानमा रहिसकेपछि मैले विवाद मिलाउन सकिनँ। अब मिलाउन नसकेपछि उहाँहरूलाई चाहिँ अब मैले त्यो दिदीलाई भने तपाईँलाई न्याय महसुस जहाँ हुन्छ त्यहीँ जानुहोस्, हामीले तपाईँको विवाद मिलाउन सकेनौँ, अब तपाईँलाई न्याय महसुस हुने ठाउँमा तपाईँ जानैपर्छ, मैले तपाईँलाई यहाँ रोक्न मिल्दैन भनेर त्यो दिदीलाई चाहिँ मैले सिफारिस दिएर पठाएँ। हामीले मिलाउन सकेनौँ, मिलाउन नसकिसकेपछि हामीले सम्बन्धित ठाउँमा पठाउनुपर्छ, उहाँलाई जान दिनुपर्छ, हामीले रोक्न मिल्दैन भनेर मैले त्यो बुझेको थिएँ, त्यसरी पठाएँ। तर त्यहाँका साथीहरूले के भन्नुभयो भने उपभोक्ता समितिका साथीहरूले आफन्त भएको कारणले चाहिँ अब त्यहाँ चाहिँ के थियो भने फेरि एउटा हेर्ने भने त्यो दिदी चाहिँ विचारको हिसाबले अलिकति फरक विचारको हुनुहुनेछ, मलाई त्यो थाहा थिएन। त्यो दिदी चाहिँ अब फरक विचारको भएको कारणले त्यहाँका सबै चाहिँ जनताहरूले के भन्यो भने सीतालाई हामीले भोट दिएर जितायौँ, तर उसले उसको आफन्त भएको कारणले त्यो दिदीलाई चाहिँ अदालतमा सिफारिस दिएर पठायो भन्ने ढङ्गबाट मलाई चाहिँ यति धेरै चुनौती आयो। आएर गाउँपालिकामै सबै जनता घेरे र तैँले किन चाहिँ उसलाई सिफारिस दिएर पठाइस्, तेरो आफन्त भएको कारण यसो गर्न पाइन्छ भन्ने ढङ्गबाट पनि आए। मैले उनीहरूसँग भने तपाईँले कानुन बुझ्नुहोस्, पहिला नीति बुझ्नुहोस्, नियम बुझ्नुहोस्, मैले कानुनी रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ, मैले पार्टीगत रूपमा काम गर्न सक्दिनँ हजुर। भोलि तपाईँहरूले जेसुकै गर्नुहोस्, तपाईँहरूको एक भोटको कारणले म मेरो कार्य सम्पादन गर्दाखेरि मेरो चाहिँ पदमा दाग लगाउन चाहन्न, तपाईँको एक भोटको कारणले मेरो पदमा दाग नलागोस्, मैले मेरो चाहिँ हैसियत, मेरो योग्यता, मेरो क्षमता मैले प्रस्तुत गर्ने हो, मैले कानुन बुझेर काम गर्नुपर्छ। त्यसकारण तपाईँहरूले जे बुझ्नु भएको छ तपाईँले यो कुरा सबै ठाउँ बुझ्नुहोस् भनेर मैले त्यहाँका जनतालाई भने। भएभरको सबै जनता आएर चाहिँ हामीले सीतालाई भोट दियौँ, तर उसले आफन्त भएको कारणले अदालतमा सिफारिस दिएर पठाए भन्ने खालका चुनौतीहरू, यस्ता खालका चुनौती सबै विवादमा आउँछ। मैले एउटा उदाहरण मात्रै दिएँ। सबै समस्या समाधान गर्ने सन्दर्भमा, विवाद हेर्ने सन्दर्भमा यति धेरै समस्या आउँदो रहेछ। हेर्नुहोस्, पारिवारिक रूपमा त्यत्तिकै दबाब आउँछ, सामाजिक रूपमा त्यत्तिकै दबाब आउँछ, राजनीतिक रूपमा त्यत्तिकै दबाब आउँछ। दबाब आउँदा आउँदै पनि हामी निष्पक्ष ढङ्गबाट अगाडि बढ्नुपर्छ, हामी न्यायसम्मत ढङ्गबाट अगाडि बढ्नुपर्छ। र केही मुद्दाहरू मैले अघि पनि भने, एकजना दाईको चाहिँ 1.5 लाख रुपियाँ फसिराखेको रहेछ, उहाँको चाहिँ दुईजना बिचमा मिल्न नसकिराखेको र गाउँपालिकाको एउटा उपभोक्ता समितिको काम गर्ने फरफारक गर्ने सन्दर्भमा उहाँले मलाई फोन गर्नुभयो, यो एउटा चेक रोकिदिनुहोस् है प्लिज, मलाई यस्तो समस्या परेको छ भन्ने भयो। उहाँलाई फेरि त्यतिखेरै छलफल गराएर आधी घन्टा पनि लागेन, 10 मिनट छलफल गराइसकेपछि 10-15 मिनटमा उहाँहरूको मिल्यो र उहाँले उहाँको पैसा पाउनुभयो, हिँड्नुभयो। यति आनन्द आयो, उहाँ दाई पनि खुसी हुनुभयो, दुइटै पछि खुसी पनि भए। मलाई यति आनन्द आयो कि 10 मिनटमा मैले चाहिँ उनीहरूको वर्षौँदेखिको चाहिँ मिल्न नसकेको समस्या समाधान गर्दाखेरि त्यति खुसी भएँ। र एउटा विवाद चाहिँ एकजना दिदीको चाहिँ श्रीमानले धेरै समयदेखि चाहिँ उहाँलाई नहेर्ने, घरमा स्वीकार्दै नस्वीकार्ने, घरमा राख्दै नराख्ने, छुट्टै राख्ने र उहाँ चाहिँ श्रीमानसँग छुट्टिएर बसेको स्थिति रहेछ। फेरि अर्को बिहा गरेको पनि होइन, तर उहाँहरू दुईजना बिचको चाहिँ मिल्दै नमिल्ने, केही पनि कुरा नमिल्ने कारणले छुट्टै छुट्टै बसिराखेको। उहाँहरू बिचमा छलफल गराएर उहाँहरूको अहिले पारिवारिक स्थिति पनि असाध्यै राम्रो, सम्बन्ध पनि असाध्यै राम्रो भएको छ। उहाँहरू दुवैजना एक ठाउँ बस्न सफल हुनुभयो। केही समयको छलफलपछि मलाई त्यो कुरामा चाहिँ असाध्यै धेरै आनन्द आएको छ कि मैले न्यायिक समितिमा बसेर मिलाएका विवादहरूमध्ये यो दुईटा विवादले चाहिँ असाध्यै मलाई पनि सन्तुष्टि दिएको छ र त्यो समाजमा पनि सबैले देख्ने कुरा। यति धेरै वर्षदेखि 5-6 वर्षदेखि छुट्टै बसेका श्रीमान श्रीमती अहिले ककनी गाउँपालिकामा न्यायिक समिति गठन भइसकेपछि ती श्रीमान श्रीमती चाहिँ एउटै परिवारमा बसेर सम्बन्ध पनि असाध्यै राम्रो विस्तार भएको छ। यसरी विस्तार हुँदै गएको छ र न्यायिक समितिले केही काम चाहिँ गर्ने रहेछ है जनताको लागि र पीडामा परेका र अन्यायमा परेका महिलाहरूको लागि, विशेष गरी महिलाहरूको लागि चाहिँ केही गर्यो है भन्ने खालको जनतामा पनि महसुस गराउन सफल भएको छु भन्ने मलाई लाग्छ। सबैले महसुस गरेका छन्, उनीहरूलाई एउटा खालको सहजता सजिलो पनि भएको छ, किनभने आफ्नै दिदीबहिनी बुहारी छोरी निर्वाचित भएको छन् भन्न पनि आफ्नो समस्या ढुक्कसँग भन्न पनि सकेका छन्, आफ्नो समस्या ढुक्कसँग राख्न पनि सकेका छन् र हामीलाई पनि सजिलो भएको छ। एक हिसाबले त्यो सजिलो भयो, फेरि आफ्नै ठाउँमा एक हिसाबले अप्ठ्यारो पनि हुँदो रहेछन्, सबै आफ्नै आफ्ना हुन्छन्। अनि कसले एउटाको पक्षमा उ गर्दाखेरि हामीले न्यायसम्मतै गर्दा नि कतिलाई के लाग्दो रहेछ भने ए फलानुको पक्षमा गरी भन्ने खालको त भइहाल्छ। त्यो हुँदा हुँदा नि त्यस्ता चुनौतीहरू त पार गर्दै जानुपर्छ। भोलि उहाँहरूलाई थाहा हुन्छ वास्तविकता के हो भन्ने थाहा भइसकेपछि त सबैजनाले वास्तविकता बुझेपछि त त्यो उहाँहरूले पनि न्याय चाहिँ गरे रहेछ भन्ने महसुस जसले अहिले अन्याय सोचिरहेका छन् उहाँहरूलाई पनि त्यो भइहाल्छ।
ककनी गाउँपालिका समृद्ध बनाउनको लागि विकास र न्याय सम्पादनका बारेमा जानकारी गराउनु भयो। तपाईँलाई हाम्रो अनलाइन टिभी मार्फत विशेष धन्यवाद।
मैले मेरो ककनी गाउँपालिकाको विषयमा राख्न पाएँ र अनलाइन मार्फत सबैलाई ककनी गाउँपालिका चिनाउन पाएकोमा सैलुङ अनलाइन टिभीलाई पनि विशेष धन्यवाद र तपाईँलाई पनि विशेष धन्यवाद र मलाई ककनी गाउँपालिकाको जिम्मेवारी दिएर यो ठाउँसम्म ल्याउनु हुने ककनी गाउँपालिकाका सम्पूर्ण जनसमुदायलाई विशेष धन्यवाद र मलाई काम गर्ने सन्दर्भमा सहयोग गर्नुहुने मेरो गाउँपालिकाको अध्यक्ष र कार्यपालिकाका सम्पूर्ण सदस्यहरू र कर्मचारी सबैलाई विशेष धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद।
दर्शकवृन्द, आजको यो 14औं श्रृङ्खलाको जनप्रतिनिधि संवादमा आज हामीले ककनी गाउँपालिकाका उपाध्यक्ष सीता खतिवडा लामालाई प्रस्तुत गर्यौँ। आज उहाँसँग गरेको संवाद कस्तो लाग्यो, त्यसको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित पुनः 15औं श्रृङ्खलामा भेट गर्ने बाचा गर्दै यो प्रस्तोता अर्जुन तामाङ बिदा हुन चाहन्छु। नमस्कार।